नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत। र पहिला जुन एमबिबिएस स्कलरसिपमा पढेपछि 2 वर्ष गभर्मेन्टको बन्डिङ गर्नुपर्ने थियो, सरकारले नयाँ प्रतिवेदन ल्याउँदैछ। अब त्यस अन्तर्गत अब स्कलरसिपमा पढेका डक्टरहरूले 5 वर्ष बन्डिङ गर्नुपर्ने हुन्छ। सुन्दाखेरि लाग्न सक्ला यसले देशमा छात्रवृत्तिमा पढेका डक्टरहरू देशमै बस्नेछन्, देशको हेल्थ सिस्टम अझै राम्रो हुनेछ, अब सबैजना नेपालमै ट्रिटमेन्ट गर्न पाउनेछन्। सुन्दाखेरि यो एकदमै राम्रो लागे पनि गहिरिएर सोच्दाखेरि यसको एकदमै नराम्रो असर पर्न जान्छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने हो, कसैलाई बाँधेर राख्नु र कसैलाई बस्न सक्ने वातावरण बनाउनु यो दुईटा बिल्कुल फरक कुरा हो। जब कसैलाई पनि बाँधेर राखिन्छ भने त्यसले कहिले पनि मोटिभेसनले काम गर्न सक्दैन र मोटिभेसनले काम नगरिसकेपछि क्वालिटी अफ केयर प्रोभाइड हुँदैन। र हेल्थमा सोच्नुहोस्, यदि क्वालिटी अफ केयर प्रोभाइड हुँदैन भने कति गाह्रो हुन जान्छ। अर्को कुरा, यसको सबैभन्दा ठुलो घाटा भनेको डक्टरहरूलाई हो। त्यसले डक्टरहरूको प्रोफेसनल ग्रोथ हुन सक्दैन। डक्टरको काम भनेको यो मात्र होइन कि पेसेन्ट ट्रिट गर्नु, सँगसँगै रिसर्चमा पनि अगाडि बढ्नु र आफ्नो लाइफ ग्रोथ एकाडेमिक्समा पनि जानु। कुरा गऱ्यो भने म 2015मा एमबिबिएस छात्रवृत्तिमा पढेँ र अहिले 2026सम्म आइसक्दा पनि म एउटा मेडिकल अफिसर मात्रै छु। मैले एमबिबिएस पढेँ जुन अलरेडी कोभिडले लम्बियो, टियुको आफै रिजल्टहरू डिले हुन्थ्यो। त्यसपछि 2 वर्ष स्कलरसिप बोन्डिङ गरेँ र त्यसपछि मैले लोकसेवा दिएँ, जुन कि अब म 2-2.5 वर्षसम्म फेरि पनि पिजी गर्न सक्दिनँ। यही ठाउँमा यदि बोन्डिङ नभएको भए म अहिले देशले एउटा नयाँ कन्सल्टेन्ट पाइसकेको हुन्थ्यो। यस्तै गरी हजारौँजना अहिलेसम्म आफ्नो एकाडेमिक ग्रोथ रोकेका छन्। यो कुरा पनि सरकारले बुझ्नु परेको छ कि where the mind is without fear, एउटा रविन्द्रनाथ टेगोरको जुन पोएम छ नि, यो कुरा पनि बुझ्नुपर्ने हो कि तपाईँले कहिले पनि ब्रेन ड्रेन यत्तिकै रोक्न सक्नु हुँदैन। हामी नजिकको हेऱ्यो भने कन्ट्री इन्डिया, पाकिस्तान, बङ्गलादेश, कुनै पनि देशमा बन्डिङ छैन, त्यही पनि त्यहाँ चिकित्सकहरू किन बसिरहेका छन् त? Better incentive, better facilities, better working hours सबै कुरा छन्। मानौ मलाई टाइफाइड लागेको छ र मलाई ज्वरो आइरहेको छ, यदि मैले सिटामोल मात्र दिँदै गएँ, सिम्टमलाई मात्र ट्रिट गर्दै गएँ भने त्यो ज्वरो त कम होला, तर भित्रको इन्फेक्सन कहिले पनि ठिक हुँदैन। त्यसको लागि मलाई एन्टिबायोटिक्स नै चाहिन्छ। त्यस्तै तपाईँ आज रोकिहाल्नुहोस्, भोलि रोकिहाल्नुहोस्, जबसम्म तपाईँ रुट कज एनालाइसिसतिर जानु हुँदैन, एउटा बेटर वर्किङ इन्भाइरोमेन्ट दिनु हुँदैन भने त्यति बेलासम्म कहिले पनि ब्रेन ड्रेन रुक्न सक्दैन। पहिला पहिला त गभर्मेन्ट, तपाईँले डेटा हेर्नुभयो भने जति बेलासम्म गभर्मेन्टको बोन्डिङ थिएन त्यति बेलासम्म बढी चिकित्सक नेपालमै बस्थे, तर जहिलेदेखि बोन्डिङ स्टार्ट भएको हो भने त्यति बेलादेखि चिकित्सकहरू बढी गुड स्ट्यान्डिङ लिएर बाहिर गइरहेका छन्। किनभने तपाईँले कसैको पनि प्रोफेसनल ग्रोथलाई रोक्नुभयो भने सुन्दाखेरि एकदम सजिलो लाग्दा ट्याक्स पेयरको पैसामा पढेको छ, ट्याक्स त मेरो घरले पनि तिरेको छु, मैले पनि छु, सरकारले यत्तिकै पढाएको नै सरकारको दायित्व हो स्कलरसिप दिने। यदि सरकारले त्यो बोन्डिङ नराखेको भए सबैजना अहिले एमडी पढिसकेका हुन्थे। यो युएसएमएलई प्ल्याब आफैमा एउटा एकदमै झन्झटिलो, एकदमै महँगो र एकदमै लामो प्रोसेस हो। तब जब तपाईँले बोन्डिङको टाइम दिनुहुन्छ भने त्यति बेलै स्टुडेन्टहरू यो कुराहरू प्रिपेयर गर्छन्, पैसा त्यहीँबाट अलिकति जम्मा गर्छन्। यदि तपाईँले डाइरेक्ट एमडी नै पढाउनको लागि उसलाई दिएको भए, पढ्न दिएको भए चाहिँ उनीहरूले राम्रो गरिसक्थे। नभए सोच्नुहोस्, एमबिबिएस पछि 5 वर्ष मैले स्कलरसिप के भन्छ बोन्डिङ गरेँ, त्यसपछि 3 वर्ष एमडी, त्यसपछि फेरि 5 वर्ष, त्यसपछि डिएम 3 वर्ष, फेरि 5 वर्ष, मेरो आधी जिन्दगी पढाइमै जान्छ भने त्यो पढाइ बापत मैले कति बेला पैसा कमाउने, मेरो पनि पर्सनल लाइफ हो, मैले घरलाई कतिपल्ट कति दिनुपर्ने। के देशमा मात्र डक्टरको जरुरी छ, इन्जिनियरको जरुरत छैन? तपाईँले हरेक साल हेर्नु भइरहेको छ, नर्सेसहरू पनि नर्स नेपालमा पाउनै छोडिसक्यो। तर सरकारले कहिले पनि यो ध्यानै दिएन कि नर्स किन छोडिरहेको छ। नर्स छोड्नु कारण छ 10-12 हजारमा कसैले पनि घर चलाउन सक्दैन। सरकारले बेटर पेको फेसिलिटिज गर्नु पर्यो, रिटेन गर्न सक्ने प्लान बनाउनु पर्यो, न कि बन्डेजतिर लग्नु पर्यो। तपाईँ आज फेरि बन्डेज बढाउनु, देशमा आन्दोलन मात्र हुन जान्छ, फेरि पनि अझै बढी डक्टर गुड स्ट्यान्डिङ लिएर भाग्छन्। र कतिजना त के हुन्छ नि, स्कलरसिपमा एप्लाई नै गर्दैनन्। तपाईँ देशको म्यान पावर झन् घटाउन जानु भइरहेको छ। देशको म्यान पावर बढाउनेतिर जाने हो, घटाउनेतिर जाने होइन। तपाईँले मोटिभेसनतिर लग्ने हो, बोन्डिङतिर होइन। जति बेला माइन्ड आफैले सर्भिस गर्न खोज्छ नि, त्यति बेला बल्ल देश बन्छ के। हाम्रो सम्माननीय प्रधानमन्त्रीले पनि एउटा इन्टरभ्यू भन्नुभएको थियो, धेरैजसो युएसएमएलई प्ल्याब किन गर्छन् त, त्यहाँ बेटर फेसिलिटिज छन्। हो, तपाईँ पनि दिनुहोस्, यहाँ पनि डक्टर बस्न खोजिरहेका छन्। अहिले पनि दुर्गमका जनता डक्टरहरू पाउन गाह्रो छ। तपाईँ लोकसेवा खोल्नुहोस् न, तपाईँ एउटा बेटर फेसिलिटिज दिनु न, सबै डक्टर ट्रिट गर्नकै लागि पढिरहेका छन्। तपाईँले यो अवसर नदिएर अहिले यति विकृति फैलिरहेको छ। मेरो अनुरोध छ, जो पनि स्वास्थ्य मन्त्रीको सल्लाहकार हुनुहुन्छ, प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, उहाँले बुझ्नु पर्यो कि कुनै पनि बिमारीको कुनै पनि कुराको रुट कोज एनालाइसिसतिर जाने हो, यत्तिकै त्यसको सिम्टम ट्रिट मात्र गर्ने होइन। हस्त, धन्यवाद।